म डिजे रूपक यता हाम्रो अशोककै घर छेउमा हुनाले भुइकटरको घर पनि आउनलाई अलिकति सजिलो महसुस भएको छ। अनि अहिले चाहिँ यहाँ हाम्रो दमकबाट धिमाल समुदायका साथीहरूले पनि सहयोग गर्नु हुने कुरा जानकारी आयो र म पनि जाँदैछु हेर्नको लागि। कठिनाइ छ बाटो, एकदम बाटोको चाहिँ अप्ठ्यारो छ हिँड्नलाई पनि, त्यो पनि केही गरौँ न भनेर हामी लागिरहेको छौँ र राहत पनि सबैले घरतिरबाट आउनु थालिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई म देखाउँदैछु, बाटो अप्ठ्यारो पनि छ होइन, हिलो हिलो। अनि तपाईँहरूलाई थाहा छ कि छैन, बाहिर हुने हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई thank you भन्न चाहन्छु र तपाईँहरूले गर्दाखेरि आज हामी यो ठाउँमा आएको छौँ र तपाईँहरूको मायाले नै गर्दा घर बनाउने अभियानका लागि सहयोग पनि जुट्न थालिसकेको छ। आज भर्खरै पनि मलाई धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यसको नाम म आज बेलुका तपाईँहरूलाई पब्लिस गर्नेछु। कतिजनाले कति कति पैसा पठाउनु भएको थियो भन्ने कुराको जानकारी पनि दिँदै जानेछु। टङ्क दाइ चाहिँ तपाईँको अशोक दर्जीको घर अनकम्प्लिट भएको हुनाले त्यतै फोकसमा हुनुहुन्छ। अनि हामी किन एउटै काममा सबैजना बस्ने भन्दा चाहिँ त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ गाइज, इमेजिन।
होइन, ऊ 12 बजे नाघेपछि हामीले एकछिन कस्तो हुन्छ।
यो पनि हिजोको जस्तो भयो है, पैसा दियो अरे अनि कता लग्यो अरे भन्ने। यहाँ ल्याइदियो सामान फेरि।
बाट पनि दुईजना बहिनीहरू
अब गाई भए मुन्चा चाहिँ थिसा थिसा आमली हाइका आमला
यिनीहरू मेडिया चाहियो भनेर घुरेर गएको छ। एउटाले 40,000 ल्याएको थियो, एउटाले 60,000 ल्याइदिएको थियो।
हुन्छ त्यो गोरा।
फलफुल चा उम्चा गोरामा आम।
एकछिन, एकछिन। अनि नि, तपाईँहरूले एकछिन नखिचिदिनु ल, म रामभाइ।
ए, भन्नु न, भन्नु हो त्यो कुराहरू यहाँ आउँदैन।